यो चाहिँ बालेन शाहले जितेको उपलक्ष्यमा यो उहाँले मतलब
लुगा लगाइदिने हो, मेरो लुगा मेरो तर्फबाट नि यस्तो लगाइदिनु भनेर मैले
गर्नुभएको हो होइन। अनि यो हाम्रो यो जिल्लाको एक मात्रै, अब एक मात्रै भनौँ होइन, उहाँलाई एकदम लुगाहरूको उपहार दिँदै हुनुहुन्छ बालेन शाहले जितेको उपलक्ष्यमा।
जितेको उपलक्ष्यमा चाहिँ ट्र्याक सुट चाहिँ हाम्रो लाक्पा
फेरि देरी सेरी यो सबै यसो
आएछ। अनि हाम्रो लाक्पा शेर्पाले चाहिँ जुन हाम्रो पीडक जुन
के बोकेर रहेछ त्यो?
ओ भाइ युट्युबमा हालिदिनु, युट्युबमा फेरि
उहाँ बेसहारा भन्न जस्तो पनि अब उहाँ जतासुकै हिँडिबस्नुहुन्छ, त्यही कारणले उहाँले चाहिँ हाम्रो लाक्पा भेनाले चाहिँ बालेन शाहले चाहिँ जितेको उपलक्ष्यमा चाहिँ उहाँलाई एक सुट लुगा फेर्दै हुनुहुन्छ हाम्रो लाक्पा भेना।
के चाहिँ साउजी
अनि यहाँ ताप्लेजुङको फुङलिङ नगरपालिका 4 मा देख्न सकिन्छ। यहाँ प्रत्यक्ष तपाईँहरूलाई म भिडियोहरू देखाइरहेको। अनि लाक्पा सर, यो हाम्रो दाई उहाँको घर चाहिँ कहाँ रहेछ थाहा भयो तपाईँहरूलाई?
बिच
सालिम्बे, हाम्रो ताप्लेजुङ फुङलिङ नगरपालिका कति हो?
दिदी एकछिन राखिदिनु न, एकछिन छेक्यो ल, थोरै एकछिन मात्र बस्दैन, एकछिन मात्रै।
दुई होला होइन,
नाटक नरिसाउँ न, नरिसाउँ।
फुङलिङ 8 हो यो। फुङलिङ 8 मा बस्नुहुने हाम्रो उहाँको नाम केही थाहा छ? उहाँ चाहिँ अब
टोपी गएर टोपी टोपी
टोपी खोल्छ
उहाँ चाहिँ जतासुकै हिँड्नुहुन्छ अनि बिहानै यहाँ आउनुहुन्छ
टोपी खोल्नु। ए थुप्रै चुरोट, राम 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 राम, चुरोटको टुक्रा
यस्तो त नि चुरोट त क्या छ टोपीमा बोकेको हौ।
अनि उहाँ चाहिँ जसले खानु दिन्छ अनि उहाँतिर आउनुहुन्छ। अनि हाम्रो आज बालेन शाहले जितेको उपलक्ष्यमा चाहिँ उहाँले हाम्रो लाक्पा
एक सरो कपडा फेरिदिने भयो जे हो नि।
शेर्पा जुन उहाँले एक सुटै लुगा फेर्दै हुनुहुन्छ उहाँलाई, अनि उहाँ देख्न सकिन्छ यहाँ धेरै तमाम त्यतिखेर।
अब जाँदा भित्र लगाइदिनु कटु लगाएको छैन होला मराल।
यो हुँदैन कि मन पर्दैन।
भित्रै फेरिदिनु कटु मात्रै लगाएको छ होला।
पर्दैन यो अहिले किन्ने छु अर्को।
बालेन शाहको उपलक्ष्यमा चाहिँ अवस्थामा छ।
यो चाहिँ तपाईँको करामा
उहाँले चाहिँ एक सुट गरिब दुखीहरूको लागि चाहिँ हाम्रो लाक्पा शेर्पा भेनाले जुन उहाँलाई एक सुट लुगा लगाइएको छ। अनि बालेन शाह जुन काठमाडौँमा जुन मेयरमा जित्नु भएको उपलक्ष्यमा चाहिँ उहाँले चाहिँ जुन लुगा एक सुटै फेरिदिनु भएको छ।
लु तिम्रो टोपी हो। ए अलक्षिणा
यो ललिता एउटा तपाईँहरूले देख्न सकिन्छ।
यहाँ बस, यहाँ लडेर जान्छ फेरि यहाँ।
यो ताप्लेजुङको फुङलिङ नगरपालिका 4 हो यो, दोबाटो पर्छ यो एरिया।
एक सर तेल
अब यो तपाईँलाई
ए सबै पोखाएछ छ। हाफपेन्ट रहेछ नि।
किता फेरेछ सबै।
हावा हुन्छ यहाँ आएर पो खानु पर्यो त नि।
त्यसो भएर फेरिदिनु न लाक्पा सर,
रिला हो र यहाँ।
बाँडिदिउँ बाँडिदिउँ ल।
ए खाना सबैजना देऊ न अनि। अरे टिप्न खाऊ न, अरे सबैजना खाऊ, अरे खाऊ न।
ल है, बालेन शाहले जितेको उपलक्ष्यमा बाँडेको हामी लाक्पा सरले खुसियालीमा बाँडेको अरे उहाँले।
अरे
पुग्यो, भरे खान्छु म, भरे खान्छु मेरो हातमा।
होइन अहिले दिउँला त्यो लास्ट सबै खानु न। होइन नि एकछिन एकछिन।
युवा बालेन शाहले मेयरमा जितेको उपलक्ष्यमा खुवाएको भन्छन् हाम्रो लाक्पा सरले।
उता उयो उनीहरूलाई देऊ, उनीहरूलाई ऊ बाटो हिँड्नु सबैलाई देऊ,
त्यसलाई
देऊ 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 खाऊ। आइज यता चेरी खानु, आइज आइज। ऊ बाटो हिँड्नेलाई बाँडिदेऊ। छोडिदिनु नि दिदीलाई, पहिला उता देऊ न, उता बहिनीहरूलाई। ओइ माथि
चेरी खानु आउनु नाति, चेरी चेरी बहिनी।
बहिनी नआउनु खाऊ न,
टिपुङ टिपुङ चेरी टिप टिप, केही फरक पर्दैन।
टिप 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 Tip tip.
Tip tip टिपुम टिपुम।
हामी खाँदैछौँ हौ। यो होइन, यो हाम्रो
बालेन शाहले जितेको उपलक्ष्यमा, मेयर जितेको उपलक्ष्यमा खुवाएको अरे क्या हाम्रो लाक्पा सरले।
लाक्पा सर त्यो भित्र खोलेर फालिदेऊ न, भित्र खोलेर फालिदेऊ।
उही छैन
उसलाई फेरि उसलाई आफैलाई लाउ भनेर पठाइदेऊ, ऊ आफैले लाउँछन्। ऊ आफैले लाउँछन्, छोडिदिउँ। ल ल बालेन शाहले जितेको उपलक्ष्यमा जेरी बाँड्दैछन् हाम्रो लाक्पा सर। ल लियम लियम। अनि
म चाहिँ जेरी चाहिँ मलाई फेरि मन नपर्नेमा पर्छु कि म।
ऊ बाँड्नु न, बाँड्नु दिउँ दिउँ, यहाँ आउँदैछ त।
त्यो राइफल साइफल सबै खोलिदिनु।
त्यता चाहिँ म पुर्याउन आउँदिनँ कि यतै हुन्न। होइन, यहाँ भेटिँदैछ।
यहाँ
भेनाले स्पोन्सर गरेको हाम्रो
मैले खाएँ नि अघि, अहिले खान्छु। म त अघि यहाँ भन्दै हुनुहुन्थ्यो कि दाजुले, अनि यहाँ खिच्दै आएको थिएँ फेरि।
आजभन्दा धेरै सुतेको त जेवानी हो।
अनि हाम्रो लाक्पा ज्वाइँले खुवाउनु भयो।
लगभग तपाईँहरूले मेरो विचारमा तपाईँहरूले यो ताप्लेजुङमा पनि बालेन शाह आउनुपर्छ भन्ने हो क्या हो?
हो हजुर, त्यस्तै आउनै पर्छ।
हो
यस्तै युवक आएर नै हाम्रो यो अब होइन राम्रोसँगले यता त्यता होइन बाटो साटो यता यसो गरिदिनुहुन्छ भने त्यस्तै नै हामी युवक चाहिएको छ के।
हजुर है। भनेपछि अब बालेन शाह ताप्लेजुङमा पनि जन्मिनु पर्यो।
जन्मिनु पर्यो, युवक जन्मिनु पर्यो।
जुन जितेको उपलक्ष्यमा चाहिँ उहाँले अब सर्वसाधारण दाइलाई चाहिँ एक सोह्र लुगा लगाएर चाहिँ उहाँले सम्मान गर्नुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अघि भित्र अन्डर पेन्ट पनि थिएन रहेछ भन्ने तपाईँहरूले सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। Thank you.
लिङमा
देऊ देऊ, बाँडिदेऊ बाँडिदेऊ।
ओहो नमस्कार है, यहाँ त बालेन शाह आउनुपर्छ भनेर त यहाँ त पुरै छ।
हो ठिक छ, ठिक हो।
हाम्रो सर्वसाधारण दाइ हुनुहुन्छ नगरपालिका 8 बस्नुहुने, जुन उहाँलाई एउटा जुन लट्ठी पनि दिनुभएको छ हाम्रो।
मिठो। ए ल ल लट्ठी पनि दिँदैछ मामा।
अनि लट्ठीमै यसपालि चाहिँ अबको चुनावमा चाहिँ लट्ठीमै चुनावमा भोट हान्नु होला भनेर चाहिँ उहाँ हाम्रो लाक्पा जुन शेर्पाज्यूले चाहिँ जुन सम्मान खाता लगाएर चाहिँ उहाँलाई सम्मान गरिरहेको छ, यो
ल ठिक छ।
यहाँ लगाइदेऊ, यहाँ लगाइदेऊ, उता राख्नु, उता राख्नुहोस्, लगाइदेऊ।
देख्न सकिन्छ डेबिट अनलाइन मिडियाबाट। धन्यवाद।
मामा हो,
हो सामान
लगाइदेऊ। ढोकी गर, हो
यहाँ देख्न सकिन्छ हाम्रो लाक्पा सरको छोराले पनि अब उहाँलाई सम्मान गर्नुभएको छ खाता लगाएर।
यस्तो पो हुनुपर्छ त मान्छे त।
अब
यहाँ त बाले आउनुपर्छ।
मेयर छक्क परे नि, कहाँ आउने हो, कहाँ आउने भन्ने हुन्छ तपाईँले। उहाँको सामान हो कि तपाईँले दिनुभयो?
उहाँको सबै योमा त के के रहेछ, भोटको दिएको क्या मलाई त। म त के दिनँ, उहाँ लुगा लिनु त्यति त हो, लुगा छ एक त्यति मात्रै दिनु सक्छु, छैन पैसा मेरो।
भनेपछि यसपालि बालेन शाह जस्तो ताप्लेजुङमा पनि तपाईँ उदाउँदै हुनुहुन्छ क्या?
होइन, हाम्रो नेपालैभरि जन्मिनुपर्छ, हजारौँ जन्मिनुपर्छ बालेन शाह जस्तो।
हो हो, बालेन शाहले धेरै राम्रो काम गर्नुभएछ होइन।
हजुर हजुर, धेरै होइन, गर्ने ठाउँै छैन यहाँदेखि। अब हेर्नुपर्छ, उहाँलाई पनि बेस्ट लाग्छ ओभर।
अनि हर्क राई, धरानको हर्क राई कस्तो लाग्छ? बेस्ट लाग्छ है,
अब भेटेर फोटोसोटो खिच्नु मनपर्छ, अब कहाँ भेट्नु हामी, कसले भेट्नु, कहाँ भेट्नु सक्छ होला।
भेट्न सकिन्छ।
जस्तो बालेन शाह चाहिँ कस्तो लाग्छ भने नि, हाम्रो ताप्लेजुङ जिल्लामा आएर एकखेप चाहिँ है यसो एक दुई वचन बोलिदियोस् जस्तो लाग्छ।
हजुर हजुर।
माथि पाखी भएर मातालाई भेट्नु, दर्शन गर्नु जायो भने उहाँलाई आशीर्वाद दिनुहुन्छ।
दर्शकबिन नमस्कार। यति बेला हामी ताप्लेजुङको फुनी नगरपालिका 4 मा छौँ। दर्शकबिन तपाईँले यो भिडियो देखिराख्नु, लाक्पा छिरिङ शेर्पा उहाँ चाहिँ एकजना वृद्ध बुवालाई कपडा लाउँदै गरेको बेला हामी आइपुग्यौँ र विभिन्न बाटोमा हिँड्ने दर्शकहरू, उहाँ कपडा लाउने बेला हेर्न आउने दर्शकहरू र उहाँहरू हिँडिराखेको बेला बोलाइ बोलाइ जेरी बाँडिदिनु भयो। दर्शकबिन यो त अति अचम्म लाग्यो कि किन होला र के हो, हामी यो दृश्य सोध्नेछौँ, यो के कारणले उहाँले जेरी बाँडिदिनु भयो र के उहाँको के रहेछ त पक्कै बुझ्नेछौँ। दर्शकबिन, यो भिडियो अन्तिम समय हेरेर हामीलाई सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। नमस्कार लाक्पा दाई।
हजुर टासी दिले जानेर
हजुर, अनि तपाईँले आज एकजना वृद्ध बुवालाई कपडा लगाइदिएको देखियो नि?
भाइ लौरो भाइले जित्नु भएको खुसीमा है, उहाँको बोली मतलब यस्तो गर्छु उहाँ चाहिँ यसो गर्छु भनेकोले गर्दाखेरि पनि हो होइन।
हजुर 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 हजुर
अनि त्यो उहाँलाई मनपर्छ म, त्यसले गर्दा उहाँले जितेको खुसीमा मैले यसो एउटा यसो अपाङ्गसँग अपाङ्ग भएको लाटालाई एक सरो लुगा फेरिदिन्छु भनेको थिएँ है।
हजुर
हुनु त म अरू त गर्नु त थुप्रो गर्नु सक्थेँ, तर गर्ने पैसै छैन, गर्नु त मनपर्छ नि।
हजुर
यसो मेन चाहिँ कुकर सुकर कोटाको पैसा भेला गरेर एक सरो लुगा लगाइदिएँ।
हजुर
त्यही अघि भाइले देख्नु भएको छ नि जेरी सेरी बाँडेको, त्यो बेसी भने एक दुई किलो जेरी यसो केटाकेटीलाई बाँडेर यसो हाम्रो बालेन लौरो भाइलाई मन परेकोले गर्दा मनपर्छ साह्रो मलाई।
हजुर हजुर। ए, बालेनको चाहिँ के मन पर्यो तपाईँलाई यति साह्रो तपाईँले बालेनकै चर्चा लिनुभयो?
हजुर उहाँले के मन पर्यो भने अब काठमाडौँमा भनेको म अस्ति एकखेप गएको थिएँ है, त्यो फोहोरको थुप्रो देखेरै मलाई मन परेन।
हजुर हजुर
अनि उहाँले के कुरा उठाएको रहेछ भने यो फोहोर चाहिँ म काठमाडौँबाट मुक्त गराउँछु भनेको रहेछ।
हजुर
सबैभन्दा कुरो त्यो ठिक लागेर उहाँले अनि फेरि के घोषणा गरेको रहेछ मैले सुन्दाखेरि, म त जहाँ पढेको छुइनँ।
हजुर
अनि उहाँले त जहिलेसम्म मैले मेरो भनेको काम पुरा गर्दिनँ तहिलेसम्म जितको खुसी मनाउँदिनँ भनेर एक प्रकारको ढिट लिएको रहेछ नि, त्यही मन पर्यो मलाई उहाँको।
हजुर हजुर।
त्यसले मलाई कस्तो लाग्छ भने उहाँ बालेन भाइ, लौरो भाइ, लौरो मास्टर भाइ है, अनि यसो आएर आफूले जो पनि एकखेप आएर यसो एक दुई वचन भनेर भन्दै भने हाम्रो केटाहरू पनि उहाँ जस्तै फलो गर्थ्यो कि उहाँको पछि जस्तो लाग्छ क्या।
ए हजुर हजुर।